जस्तै पाकिस्तानमा, त्यसपछि सुडानमा म चाहिँ 7 वर्ष जति काम गरेँ। तपाईँ आज आउने भोलि यो हुन्थ्यो, जाने मर्नको लागि तयार। अनि एउटा इक्जाम्पल भनिहालौँ है त। यो उसले के अरे यो क्याम्बोडिया कुरो गर्छ पहिला, अनि त्यसपछि सुडान जान्छु म। ए मैले त थाहा थिएन, बिर्सेको छु। मैले मेरो उद्देश्य चाहिँ के भने नलेज त थुप्रै हुनसक्छ तपाईँहरूको आफ्नै, तर मैले चाहिँ नलेज खासै धेरै दिन सक्दिनँ होला, तर मेरो फर्स्ट ह्यान्ड एक्सपिरियन्स चाहिँ बाँड्न बाँड्छु। तपाईँलाई यो नलागोस्, ए हामी त त्यस्तो काम गर्दैनौँ, हामी त इमर्जेन्सीमा काम गर्दैनौँ, हामी त त्यति विविधतामा काम गर्दैनौँ, हामी त इन्जिनियर मान्छे, ठुलो ठुलो जब खान्छौँ गभर्मेन्टमा कता ठुला संस्थाहरूमा भन्नु होला। अहिले त्यो लाग्न सक्छ, तर रियालिटीमा केही पनि भन्न सकिन्न। तपाईँ युएनमा जानुभयो भने, मैले युएनमै गरेँ धेरै यो ह्युमेनिटेरियन काम चाहिँ, हुन त इन्टरनेसनल एनजिओ पनि मैले थुप्रै गरेँ, तर असाध्यै ठुलो स्केलमा चाहिँ नि मैले युएनमा गरेको गरेँ। इन्टरनेसनल एनजिओ चाहिँ नि त्यो लेभलमा हुँदैन, सानो एरिया हुन्छ, सानो स्केलमा हुन्छ, त्यो धेरै अनुभव हुँदैन। युएनमा गएर गर्दाखेरिमा चाहिँ अब अहिलेको युएन चाहिँ फेरि चेन्ज भइसकेको छ। त्यो पनि म तपाईँलाई भन्नुपर्छ, वार्निङ जस्तो। मैले जे भन्छु त्यो मेरो जमानाको कुरो गर्छु, अहिले जमाना चेन्ज भइरहेको छ। ट्रम्पले पैसा चट्टै काटिदियो युएनमा, अब जागिरै खानु पनि मुस्किल छ त्यहाँ अहिले भइरहेको। अनि त्यो स्केल बढाउने भने त कुरै छैन, पैसै छैन। त्यसले गर्दा सिचुएसन चेन्ज भएको छ, रुल्स रेगुलेसन चेन्ज भएको छ।